आवाजहरू उठाइरहेका छौँ। सबैजनालाई म भन्न चाहन्छु, यो सदनभित्रको आन्दोलन हाम्रो जारी नै रहन्छ, हामी निरन्तर गरि नै रहन्छौँ। अहिले कोही व्यक्ति यो देशभन्दा ठुलो, कोही व्यक्ति यो देशको सार्वभौम सत्ताभन्दा ठुलो बन्न सक्दैन, कोही पनि बन्न सक्दैन। न व्यक्ति बन्न सक्छ, न संस्था र पार्टी बन्न सक्छ। यो देशभन्दा माथि, यो देशभन्दा ठुलो अरू केही पनि छैन। त्यो देशको रक्षार्थ, त्यो देशको भौगोलिक अखण्डताको पक्षमा हामीले आवाजहरू उठाइ नै रहन्छौँ, त्यो भइ नै रहन्छ। हामीलाई विकास मात्रै चाहिएको होइन। यहाँ कतिजना मान्छेको सोचाइ चाहिँ के छ भने विकास विकास भन्नुहुन्छ, विकास मात्रै हामीलाई चाहिएको होइन, होइन? हामीलाई त हाम्रो देश पनि त चाहिएको हो नि त, होइन? कि विकास मात्रै चाहिएको त? विकास मात्रै चाहिएको भनेदेखि त विकसित मानिने देशहरू थुप्रै छन्, तर ती विकसित मानिने देशहरू हाम्रो देश होइन नि। त्यसो भएको कारणले हाम्रो देश हुनुपर्छ भन्ने चिज हो है। पृथ्वी रहन्जेलसम्म हाम्रो देश रहनुपर्छ भन्ने तर्क राखेर हिँड्ने मान्छे हामी। त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म बुझ्नको लागि अनुरोध गर्न चाहन्छु, जे पाए त्यो तपाईँहरूले लेख्नुभन्दा पहिला यो देशको माया लाग्छ कि लाग्दैन, तपाईँ यो देशको नागरिक हो कि होइन, तपाईँ नेपाली हो कि होइन, होइन? नेपाली हामी रहौँला कहाँ नेपालै नरहे। भोलि नेपाली रहँदैन भनेदेखि तपाईँको नेपाली बन्नुको कारण, नेपाली रहनुको तपाईँको औचित्य हुन्छ त? हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि म भनिरहेको छु, त्यो देशका लागि हामी बोलिरहेका छौँ, त्यो देशका लागि हामी कराइरहेका छौँ। सबैजनालाई म बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। सदनमा किन कराएको भनेर पनि यहाँ चाहिँ तपाईँको एक दुईवटा देख्छु म यहाँ है। तपाईँहरूलाई बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। अरू सबैले बोल्न पाउने, श्रम संस्कृतिले बोल्न नपाउने। किन नपाउने त भन्दाखेरि श्रम संस्कृतिले होइन, प्रधानमन्त्रीले भनेको कुराको विरोध गर्यो। प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिचेको छ धेरैवटा ठाउँमा, मैले पत्ता लगाएँ भन्ने कुराको आधिकारिकता के हो त, त्यसको पुष्ट्याइ के हो त भनेर माग्नु नपाउने, होइन त? अनि एउटाले गरेको काम चाहिँ अर्कोले तपाईँको चाहिँ एउटाले गरेको गल्ती अर्कोले सच्याइदिँदा हुने भन्ने खालको कुरा। त्यसको विरुद्धमा हामी बोल्दाखेरि चाहिँ हामीलाई सदनमा बोल्न नदिने। अनि हामीलाई बोल्न नदिँदाखेरि हामीलाई अन्याय भयो। अन्याय भइसकेपछि अन्यायको विरुद्धमा हामी उफ्रन्छौँ, कराउँछौँ, होइन? त्यति मात्रै होइन, थुप्रै कामहरू हामी गर्छौँ। यहाँहरू सबैजनालाई त्यो म बुझ्नका लागि अनुरोध गर्न चाहन्छु। हेर्नुहोस्, न्यायको पक्षमा हामी बोल्छौँ है, अन्याय सहँदैनौँ, न्यायको पक्षमा बोल्छौँ। सबैजनालाई म त्यो भन्न चाहन्छु, सबैजनालाई म त्यो भन्न चाहन्छु, न्यायको पक्षमा हामी बोल्छौँ। जबसम्म प्रधानमन्त्रीले आफूले दिएको वक्तव्य सच्याउँदैन तबसम्म हामी बोलि नै रहन्छौँ, कराइ नै रहन्छौँ, विविध तरिकाले त्यसको तपाईँको चाहिँ के अरे जवाफ मागि नै रहन्छौँ। त्यसको मूल्याङ्कन नेपाली जनताले गर्नुपर्छ, देशले गर्नुपर्छ है। जथाभावी जे पाए त्यही बोल्नु हुँदैन। पदमा रहेको मान्छे, त्यति ठुलो पदमा बसेको मान्छेले जथाभावी जे पाए त्यही बोल्नु हुँदैन, त्यति कमसल अभिव्यक्ति दिनु हुँदैन भन्ने हो। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, विकासका कुरा, बजेटका कुराहरू हुँदै जान्छन्, विकासका कुराहरू पनि हुँदै गर्छन्, होइन? हुन्छन्, ती गर्नुपर्छ, त्यो नियमित प्रक्रिया हो। तर यस्ता कुराहरू जुन कुराले चाहिँ नि हाम्रो देशको, होइन, हाम्रो देशै नरहने, हाम्रो देशको भूगोल गुमाउनु पर्ने, होइन, हाम्रो देशको चाहिँ नि तपाईँको आफ्नो देश हो भन्ने आफ्नोपन गुमाउनु पर्ने, त्यो खालको चाहिँ नि के अरे अभिव्यक्ति त्यो खालको पदबाट, होइन, प्रमुख पदहरूबाट चाहिँ नि आउँछ भने त्यसको विरुद्धमा हामी बोल्छौँ। धेरै कुराहरू छन् यहाँनिर। तपाईँको चाहिँ नि के अरे अहिले अर्थमन्त्रीले करको दायरा हेराफेर गर्यो, होइन? विधेयकमा गइसकेको तपाईँको करको दर तपाईँको चाहिँ नि के अरे हेराफेरी गरेर चाहिँ अर्कै किसिमले बिवाइडी भित्रायो भन्ने कुराहरू छन्। त्यसका लागि संसदीय छानबिन समितिको माग भएको छ। त्यो संसदीय छानबिन समितिको माग हुनु हुँदैन, होइन? छानबिन समिति को चाहिँ नै अस्ति भर्खरै पनि तपाईँको चाहिँ के अरे गृहमन्त्री को छानबिन गर्नुपर्छ भन्ने थियो। त्यसको रिपोर्ट के हो, त्यो रिपोर्ट पनि सदनमा नि आएको छैन, के नि छैन, होइन? त्यतिकै फेरि पुनर्बहाली हुनुभएको छ। अब त्यो के भयो, निर्दोष हो या दोषी हो, त्यो कुरा सदनमा आउनुपर्छ पर्दैन भन्ने चिज हो। अब यसरी चाहिँ नि सदनलाई सधैँभरि, होइन, जनतालाई चाहिँ दलेर अगाडि छलेर बढ्छन्।
र त्यही कुरालाई चाहिँ नि फेरि नबुझ्ने मान्छेहरूले चाहिँ नि होइन समर्थन गरेको देख्दाखेरि म छक्क पर्छु। देश रहला नरहला भन्ने पिर पनि छ होइन। अब लेन्डुप पाराबाट चाहिँ नि हामी जान्छौँ भने त मेरो भन्नु केही पनि छैन फेरि होइन। तर जो जो त्यसरी जान्छ हामी त्यसो हुनु दिँदैन। तपाईँहरूलाई थाहा छँदैछ, सङ्ख्यामा हामी थोरै होला तर त्यसले फरक पार्दैन। सङ्ख्यामा थोरै भए पनि हामी फरक पार्दैन त्यसले, किनभने यो देशको माटो बोकेर निस्किएको मान्छे, यो देशको माटोबाट उम्रिएको मान्छे हौँ हामी है। भन्नेले जे जे भन्दा पनि हुन्छ। यहाँ हर्क साम्पाङलाई मन नपराउने, उसको अभियानलाई मन नपराउने, श्रम संस्कृतिलाई मन नपराउने होइन, श्रम संस्कृतिको देशप्रतिको मायालाई मन नपराउने, राष्ट्रप्रतिको लगावलाई मन नपराउने मान्छेहरू थुप्रै हुनुहुन्छ तपाईँहरू, मलाई थाहा छ होइन। यो भिडियोको कमेन्टमा पनि त्यस्ता मान्छेहरू देखा पर्न सक्नुहुन्छ। त तपाईँहरूले एकचोटि आँखा चिम गरेर सोच्नुहोस्, के तपाईँ यो देशको सच्चा नेपाली, देशभक्त नेपाली हो त? यो देशको भूमिको माया लाग्ने, यो देशको सिमानाको माया लाग्ने, यो देशको सार्वभौम सत्ताको माया लाग्ने हुन त ती भनेको कुराहरू तपाईँले बुझ्नुहुन्न होइन। समस्या त्यही छ। अब अहिले के भयो भन्दाखेरि भाँडामा भात छ भने भइगयो होइन, पस्केर खानु पायो भने भइगयो, आफू अघायो भने भइगयो, अझै त्यो खालको स्थिति हो। त्यसले गर्दाखेरि अब फरक त तपाईँहरूलाई नपर्ला यस्ता कुराहरूले, तर बिस्तारै बुझ्नुहुन्छ। तर जहिले बुझ्नुहुन्छ त्यतिखेर ढिलो भइसकेको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।